लायन्स क्लब अफ नेपालगञ्ज PNLF Lions club of थोपा र थोपा प्रयोगशालासँगको सहकार्यमा निशुल्क सुगर परीक्षण अभियान सुरु गरेको छ। आज शुक्रबार बिहान औपचारिक कार्यक्रमका बीच अभियानको शुभारम्भ गरिएको हो। नोभेम्बर महिनालाई मधुमेह जनचेतना महिनाको रूपमा मनाइँदै आएको अवसरमा यो अभियान प्रारम्भ गरिएको आयोजकले जनाएको छ।
यो मेनली यो महिनाको यसको हाम्रो अवेरनेसमा मेनली हामी चाहिँ फोकस हुन्छौँ स्क्रिनिङमा, किनकि हामीलाई शङ्कास्पद लाग्यो भने त्यसको डायग्नोसिसको लागि छुट्टै प्रोटोकल्सहरू, फास्टिङ, पिपी, एचबिवाजी अरू पनि कुराहरू गर्नुपर्ने हुन्छ भने स्क्रिनिङमा चाहिँ ओभरअल कति छ त ऱ्यान्डम नै भए पनि त्यसले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ आइडिया दिन्छ।
मधुमेहबाट हुने जटिलता र क्षति न्यूनीकरणका लागि नियमित परीक्षण अत्यन्त आवश्यक हुने भएकाले सर्वसाधारणलाई सचेतना फैलाउने उद्देश्यका साथ यो अभियान सञ्चालन गरिएको आयोजकले जानकारी दिएको छ। अभियान मार्फत स्थानीयलाई निशुल्क मधुमेह परीक्षणको सुविधा उपलब्ध गराइने र मधुमेह सम्बन्धी सल्लाह तथा परामर्श पनि दिइने जनाइएको छ। अभियान शुभारम्भ गर्दै कार्यक्रमका प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका गभर्नर ज्ञानेन्द्र कुमार श्रेष्ठले नियमित स्वास्थ्य परीक्षण र जीवनशैली सचेतनाको महत्त्वबारे जोड दिएका छन्। उनले यस खाले सहकार्यले समुदायमा निशुल्क पहुँचयोग्य स्वास्थ्य सेवा विस्तारमा सघाउ पुर्याउने विश्वास व्यक्त गरे।
र यसको रिपोर्टिङ र यसलाई व्यापकताको रूपमा हामीले सबैले यसलाई अगाडि लान सकियो भने हामी बिहान अझै यसलाई स्पष्ट खुल्ने गरेर बिहान यति बेलादेखि यति बेलासम्म फास्टिङ र चाहिँ त्यसपछि यति बेलादेखि यति बेला, अब त्यो त अब पिपीको लागि त त्यसरी नै बोलाइन्छ अथवा रेन्डमको लागि।
लायन्स क्लब अफ नेपालगञ्ज PNLF पूर्व अध्यक्ष डाक्टर बद्री चापागाईले कार्यक्रमको उद्देश्यबारे जानकारी दिँदै यही मङ्सिर 14 नोभेम्बर 30 सम्म चल्ने यो अभियानले सर्वसाधारणमा मधुमेहबारे सचेतना फैलाउने र प्रारम्भिक जाँचलाई प्रोत्साहन गर्ने विश्वास व्यक्त गरे।
अवेरनेस हुनसक्छ अथवा कस्टकै कारणले गर्दाखेरि कोही मान्छेहरूले सङ्कोच मानिराख्नु भएको छ भने त्यो पहुँच बढाउँ भन्ने हाम्रो उद्देश्य हो। र लायन्सका अन्य गतिविधिहरूमध्येमा जस्तो कि हाम्रो गभर्नर साहब यहीँ हुनुहुन्छ, लायन्सले आफ्नो गतिविधिहरू रिपोर्टिङ गर्नुपर्ने क्रममा चाहिँ
कार्यक्रममा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका पूर्व governor Madhusudan Sharma, treasurer Hari Subedi, area number 4 का area chief Pushkar Khadka, Lions Club of नेपालगञ्जका तर्फबाट प्रेसिडेन्ट डाक्टर अवनिन्द्र कुमार मिश्र, प्रथम vice president doctor Keshar Khanal, Lions Club of नेपालगञ्जको तर्फबाट प्रेसिडेन्ट यज्ञबहादुर बस्नेत, प्रदीप गेवाली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन लायन्स क्लब अफ थोपाका पास्ट प्रेसिडेन्ट सरोज चौधरीले गरेका थिए। थोपा प्रयोगशालामा कार्यरत लायन हरि बुढाले संयोजन गर्ने यस अभियानमा सर्वसाधारणहरूलाई निशुल्क ब्लड सुगर जाँच सेवा र सम्पूर्ण लायन्स सदस्यहरूलाई HbA1c परीक्षणमा 25% छुट प्रदान गरिने आयोजकले जनाएको छ। कार्यक्रम चारबाहिनी रोड स्थित थोपा परिसरमा रहेको थोपा प्रयोगशालामा सञ्चालन हुनेछ। प्रयोगशालाले सर्वसाधारण नागरिकलाई प्रयोगशाला जाँचको पहुँचमा ल्याउन अन्य विभिन्न आकर्षक प्याकेज सार्वजनिक गर्ने तयारी गरेको समेत जानकारी दिएको छ। पछिल्लो समय मधुमेहको समस्याले धेरैलाई सताइरहेको छ। रगतमा चिनीको मात्रा आवश्यकताभन्दा बढी हुने अवस्थालाई मधुमेह डायबिटिज भनिन्छ, जसलाई साधारण भाषामा चिनी रोग वा सुगर पनि भनिन्छ। मधुमेहका कारण मुख वा घाँटी सुक्खा हुने, दृष्टि धमिलो देखिने, थकान लाग्ने, धेरै पिसाब लाग्ने जस्ता लक्षणहरू देखा पर्न सक्छन्। यस्ता लक्षणहरूलाई सामान्य ठान्ने प्रवृत्तिले रोगलाई झन गम्भीर बनाउन सक्छ।
नोभेम्बर महिना लायन्सले डायबिटिज अवेरनेस मन्थको रूपमा मनाउने गर्छ।
विशेषज्ञहरूले यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य परीक्षण र चिकित्सकको परामर्श लिन सुझाव दिएका छन्।
वर्ल्ड डायबिटिज डे नोभेम्बर 14मा पनि महिनाभरि नै विभिन्न कार्यक्रमहरू गरेर लायन्स फाइट डायबिटिज भन्ने एउटा मूल नाराका साथ यो विभिन्न खालका चाहिँ।
मधुमेहको जटिलता रोकथाम गर्न समयमै उपचार गराउनु अत्यन्तै महत्त्वपूर्ण छ। नियमित जाँच, स्वस्थ जीवनशैली र चिकित्सकहरूको सल्लाह अनुसार औषधि सेवनले यो सम्भव छ।